सामुदायिक वनले समय समयमा धेरै उचाइहरू प्राप्त गर्दै गएको र विश्वमा एउटा नेतृत्वदायी भूमिका खेलिरहेको कुरा हामी सबैले बुझेका छौँ। र हामीले गत सेप्टेम्बर महिनामा असोजतिर पोखरामा अन्तर्राष्ट्रिय स्तरको सामुदायिक वनको एउटा गोष्ठी गरेका थियौँ। त्यसमा 30 राष्ट्रभन्दा बढी मुलुकका झन्डै 200 जना प्रतिनिधिहरू आउनुभएको थियो र नेपाल संसारको एउटा सामुदायिक वनको लिडरको रूपमा स्थापना भएको कुरा यो हामी सबैको लागि गौरवको विषय हो। र यसमा यो सामुदायिक वन उपभोक्ता महासङ्घ र यसमा संलग्न हुनुभएका हाम्रा पहिलेका, अहिलेका र भविष्यका सम्पूर्ण जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ र यसको जस उहाँहरूले पाउनुपर्छ भन्ने मलाई लाग्दछ। तैपनि सामुदायिक वनमा हामीले यति ठुलो उचाइ प्राप्त गऱ्यौँ भन्दैमा धेरै हौसिने अवस्था पनि छैन। हामीले आफ्ना अधिकारसँगै कर्तव्यहरू पनि भुल्नुहुन्न जस्तो मलाई लाग्छ। नेपाल सरकारले समुदाय नै वनको संरक्षणमा बढी सक्रिय हुन्छ र त्यसमा पनि महिला समुदाय बढी, झन्डै महिला उपभोक्ता वन उपभोक्ता समूहहरू करिब 500 छन् मुलुकभरिमा र उहाँहरूले धेरै योगदान गर्नुभएको छ। त्यसको सराहना गरेको र राष्ट्रले यसलाई अगाडि बढाइरहेको पनि छ र सहकार्यमा विश्वास गरिरहेको छ। वनकर्मीहरू अथवा वनका कर्मचारीहरूले मात्र वनको संरक्षण हुन सक्दैन, समुदायको संलग्नता जरुरी छ भनेर हामी यो सहकार्यमा लागेका छौँ। र समुदायको जिम्मा मात्रै लगाउँदाखेरि पनि कतिपय विकृतिहरू देखा परेको कुरा तपाईँ हामीले बुझेका छौँ। खास गरेर पहाडी क्षेत्रमा धेरै सफलताहरू हामीले हासिल गरेका छौँ भने तराई र भित्री मधेसका भागहरूमा केही यसमा प्रश्न चिन्हहरू पनि देखा पर्न थालेका छन्। त्यसपट्टि हामी अलि बढी चनाखो हुनुपर्ने अवस्था छ। त्यसमा हामीले सामुदायिक वन उपभोक्ता महासङ्घसँग सम्बद्ध वन उपभोक्ता समूहहरू, स्थानीय सङ्घ संस्थाहरू, स्थानीय निकायहरू, स्थानीय प्रशासन, स्थानीय वनकर्मीहरूको संयुक्त प्रयासबाट मात्र हामीले वन जङ्गलको संरक्षण गर्न सक्छौँ भन्ने लाग्छ र त्यसमा हामी अलि बढी ध्यान दिनुपर्ने जस्तो जरुरी देखिएको छ। र यो सङ्क्रमणकालमा यसको फाइदा उठाएर केही बदमासहरूले बदमासी गरिरहेको अवस्थामा हामी सबै बदनाम हुनुपर्ने अवस्था पनि छ। अब राष्ट्रिय वन, खास गरेर चक्ला वन, नेपाल सरकारका वन तथा भूसंरक्षण मन्त्रालयका कर्मचारी मित्रहरूले संरक्षण गर्ने जिम्मा पाउनुभएको छ। त्यसमा कमी कमजोरीहरू छैनन् भन्ने कुरै छैन, त्यसमा धेरै कमी कमजोरीहरू छन्। त्यो भएकै कारणले पनि सामुदायिक वनको बढी महत्त्व बढेको हो। तर सामुदायिक वन उपभोक्ता समूहले मात्रै पनि संरक्षण गर्छ भन्ने कुराहरू पनि त्यति विश्वास गर्न सक्ने अवस्था छैन। हामीले सहकार्य, स्थानीय प्रशासनको पनि सहयोग लिनुपर्ने जरुरी देखिएको छ। सामुदायिक वनकै क्षेत्रहरूमा पनि धेरै अतिक्रमणहरू भएका छन्, जस्तो कपिलवस्तुको गजेडाको अन्तिम अवस्थाहरू हामीले सुनेका छौँ। त्यस्तै अरू जिल्लाहरूबाट आएको छ। सामुदायिक वनले प्रयास गर्दा गर्दै त्यसबाट धपाउन नसकेको अवस्थाहरू छ। र वन र वन्यजन्तुको संरक्षण गर्नु पनि हामी उत्तिकै जरुरी भएको हुनाले सम्पूर्ण वन क्षेत्र समुदायलाई जिम्मा लगाउनुपर्छ भन्ने कुरामा नेपाल सरकार विश्वस्त छैन। वन्यजन्तुको संरक्षण गर्नुपर्ने एउटा राष्ट्रको दायित्व हुन्छ, जुन कुरो समुदायहरूलाई आवश्यक नहुन सक्छ। जस्तो बाघ पाल्नुपर्ने जरुरी छैन समुदायलाई, हात्ती भालु पाल्नुपर्ने जरुरी छैन जस्तो मलाई लाग्छ, तर राष्ट्रलाई चाहिन्छ। त्यसो भएको हुनाले एउटा संरक्षित वनहरू नेपालमा खास गरेर प्रोटेक्टेड एरिया राष्ट्रिय निकुञ्ज 24% बनाउनु पर्छ भनेर हामीले सहस्राब्दी विकास लक्ष्यमा हामीले एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यसै अनुसार अहिले 23.1%मा हामीले प्रोटेक्टेड एरिया बनाएका छौँ र अझै केही भाग बाँकी छ, 24% पुर्याउनु पर्ने लक्ष्य बाँकी छ। र अरू संरक्षित वनहरू अथवा वनहरू संरक्षण गर्नुपर्ने कारणमा समुदायहरूको सहयोगता जहिले पनि आइरहन्छ।